धन्यवाद कार्यक्रम सञ्चालिका निशा बहिनीलाई। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 13 द्वारा आयोजित प्रथम पदमपोखरी सांस्कृतिक महोत्सवका प्रमुख अतिथि हेटौँडा उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय राजेश बानियाज्यू, विशिष्ट अतिथि यसै वडाका वडा अध्यक्ष श्री पेम्पा लामाज्यू, यसै वडाका अतिथि पेम्पा लामाज्यू, सबै वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, यसै वडाका वडा सदस्यज्यूहरू, समूह सञ्जालबाट पाल्नुभएका अध्यक्षज्यूहरू, वडा तहका सम्पूर्ण राजनीतिक दलका प्रमुख पदाधिकारीज्यूहरू, प्रहरी प्रशासन टोली विकास समितिका वडा समन्वय समितिका अध्यक्षज्यूहरू, सम्पूर्ण टोल विकास संस्थाका अध्यक्षज्यूहरू, वडा भित्र रहेका विभिन्न क्लब, सङ्घ संस्था, महिला उद्यमी समूह, कृषि उद्यमी समूह लगायत पत्रकार अनि सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा अभिवादन गर्न चाहन्छु। लासो नमस्कार, फ्याफुल्ला, जय मसीह। सर्वप्रथम प्रथम पदमपोखरी महोत्सव मेलामा आतिथ्य गरी पाल्नुहुने मेला अवलोकन गर्न पाल्नुहुने सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनी अनि बाहिरबाट पाल्नुभएका महानुभावहरूमा प्रथम पदमपोखरी महोत्सव मूल समारोह समिति संयोजक रन्जु गोम्जा 13 नम्बर वडा कार्यालयको तर्फबाट हृदयदेखि नै स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी जनप्रतिनिधिहरू यहाँको हर पल हर क्षण यहाँहरूकै सेवामा हुनेछौँ भने हामी जनप्रतिनिधिहरू यहाँहरूको सेवामा सेवा गर्दछौँ, विकास दिन्छौँ अनि सुनिश्चित सुशासन दिन्छौँ। यसको साथै तपाईँहरूलाई खुसी दिने दायित्व पनि हाम्रै हो। यसैले वडा कार्यालयको निर्णय अनुसार स्थानीय उत्पादन प्रवर्धन अनि प्रवर्धनलाई मुख्य नारा बनाई यो महोत्सव आयोजना गरिएको हो। 3 दिनसम्म चल्ने यो महोत्सव यहाँहरूको आफ्नै कार्यक्रम हो। यही माध्यमबाट हामी हाम्रो वडालाई अगाडि बढाउन चाहन्छौँ। वडाभित्र रहेका कला संस्कृति अनि राजनीति र रीतिरिवाज र प्रतिभालाई यसै महोत्सवबाट प्रस्तुत गर्न चाहन्छौँ। हामी हाम्रो ठाउँको पहिचानलाई उचाइ दिन चाहन्छौँ। आदरणीय वडावासी दिदीबहिनी तथा दाजुभाइहरू, यो महोत्सव तपाईँकै खुसीको लागि आयोजना गरिएको मेला हो। मेला अवधिभर यहाँहरूको अनुशासित मर्यादित रूपमा अवलोकन गरिदिनु हुन यहाँ वडावासीको गरिमा अनि प्रतिष्ठानलाई अगाडि बढाइदिनु हुन भन्ने ठुलो अपेक्षा राखेको छु। अन्तिममा सबैलाई प्रथम पदमपोखरी सांस्कृतिक महोत्सव मूल समारोहको समिति संयोजक रन्जु गोम्जा तथा 13 नम्बर वडा परिवारको तर्फबाट हृदयदेखि नै स्वागतसहित आज यस उद्घाटन सत्र यही समापन भएको बेहोरा अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।